यस्तै हो, अब मिडल क्लास भन्दा नि लास्टै मिडल क्लास भइसकेपछि सबै चिजलाई आफ्नो बिलासी हुन्छ मान्छे, साधनमा हिँड्न पऱ्यो, खर्च छ। यो मोबाइल यताउता अस्ति भर्खर डिस्प्ले बनाएर 30-32 हजार रुपियाँ चाहिँ खर्च गरेर अब त्यही माथि भएन भने चार्जर गर। म यो वाला घोटाइ चाहिँ बवाल हो कि ठिक छ। सो गाइस, अब चाहिँ जस लगभग लगभग भित्रको कामहरू चाहिँ भइसक्यो होइन। सो बाहिर बाहिरको प्राइमरहरू अनि गाजलहरू लगाउने छ यहाँभित्र चाहिँ। अनि सो फ्यामिली, अनि जति जति गुरुहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो सम्मान छ। आज गुरु पूर्णिमा। ओ, तेरो गुरु चाहिँ को?
हाँ?
तेरो गुरु चाहिँ को?
किसान सुनार।
तर मैले के सिकाएर नि म तेरो गुरु हो नि। आज गुरु पूर्णिमा हो नि त।
हो?
हो नि त।
मेरो गुरु त कोही नै छैन।
बनाइदियो नि त। हुन त भने।
त्यहाँ त किसान सुनार भन्ने मान्छे।
सो फ्यामिली, अनि आज गुरु पूर्णिमा छ होइन, सबै गुरुहरूप्रति मेरो सम्मान छ। मेरो पनि हरेकमा व्यक्तिको एउटा एउटा त गुरु भइहाल्छ नि, गुरु नहुने कुरै हुन्न नि। सो म है यहाँ त भरे पनि तोडिसकेको छ त। घुमेर लाएर खाएर जस्तो भिडियो हुँदैन फ्यामिली, मिडल क्लासको फ्यामिली भइसकेपछि काम पनि गर्नुपर्छ। अनि चाडबाड पनि आउनु थाल्यो फ्यामिली होइन। सो काम स्टार्ट गर्दैछु। बिचरा कसरी लिएर आउनु भयो यहाँ त्यहाँ यार, ल हेर्नु न त्यो वाला एउटा साइकलमा यो त अनि घोडामाथि मान्छे बसेर मान्छेमाथि भारी बोके जस्तो भयो यो त।
देखा आपने लापरवाही का नतीजा है।
यो त साइकलले नि भार, साइकल डोडोले नि भार, खाट उचाल्ने नि भार। यो वाला चाहिँ यस्तो डेन्जर हो कि ल। त्यही फ्यामिली, अनि welcome back to my channel The Vlog Service। जहाँ हुनुहुन्छ म एकदम फिट एन्ड फाइन छु। सो न्यू डे न्यू ब्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज त अब युनिफर्म देखेर थाहा पाइसक्नु भयो होला म के कस्तो गर्दैछु, के गरेर हिँड्दैछु भन्ने कुरो होइन। सो हिजोको चाहिँ भित्रको प्राइमरहरू चाहिँ पोलिङ आउनुभन्दा पहिल्यै प्राइमरहरू चाहिँ लगाएर भ्याइसकेको छ हामीले चाहिँ। के छ मालो हालखबर? बाहिर काम हुँदैछ हामीले। यहीँबाट सुरु गरेको भाइ बल्ल भनेपछि अहिले मैले फोन गरेँ बेला सामानहरू बनाउँदै थियौँ।
भर्खरै आएको
हो ल ठिक छ।
खाना।
यस कामहरू चाहिँ सुरु हुँदैछ। अहिले यो पर्खालहरूमा चाहिँ नलाउ, बुझ्यौ? पर्खालमा चाहिँ अहिले नलाउ, जस माथि माथि यो सिलिङहरू भित्ता तान, पर्खालमा चाहिँ नलाउ। यो चिसो चिसो छ, यसलाई अलि पछि लाउनुपर्छ। माथिबाट सुरु गरेको भए हुन्थ्यो होला नि भाइ। हो ठिक छ ठिक छ। जस बारीहरू सर्लक्क हरियो छ अहिले चाहिँ, काम धाम भइरहेछ। अब मेरो पनि कामहरू चाहिँ मैले पनि टक्क, मेरो काम कस्तो छ माइलो? मेरो काम चाहिँ कस्तो छ? मेरो काम कस्तो छ? मेरो काम,
के भने बुझेन।
मेरो काम कस्तो छ? मेरो काम, मेरो काम के रङ लगाउने काम?
खै कुनै अब गरममा यता त्यता
यो वाला कान नसुन्ने स्टाइल चाहिँ मलाई बवाल लाग्छ। मैले भनेको, मैले हिजो रङ लगाएँ, यो प्राइमर सामर लगाएँ नि त, हो कस्तो राम्रो छ नि। यो बिस्तारोमा चुहियो, चुहिएन नि त, थोपो चुहियो। अनि हो यही भनेको के बुढाबुढी भएपछि अब कान पनि सुन्दैन, यस्तो यस्तै छ फ्यामिली। टक्क टाइल मार्बल काम चाहिँ यस्तो दामी फिनिसिङ तरिका लगाइदिनु भयो भिनाजुले। तुफान हो कि भिनाजुले तुफान एक्कासी यहाँ त पुरा यहाँसम्म पुगेछ क्या डेन्जर तरिकाले। अनि के छ तेरो हालखबर? लड्डु सड्डु खुवाउने हो नि त आज मलाई।
किन?
त्यो चाहिँ
कम गाह्रो भएको यहाँ भरेमा लाउन। जस्ट यहाँ चाहिँ पुटिङ हो, पुटिङ चाहिँ केटाहरूले ड्रमबाट जहाँ जहाँ भेट्छ त्यहीँ त्यहीँसम्म लगाएर हेर्छ केटाहरूले। अब यो भित्र लाउनु बाँकी छ। मैले त घोडे लेन्स चाहिँ अर्को साइडमा छ, त्यहाँबाट ल्याउनु अलिक गाह्रो भयो, त्यसलाई लगाउनु छ फ्यामिली। जोस् यस्तो लापरवाही हुन्छ कि फ्यामिलीलाई हेर्दा त सर्लक्क यो फिनिसिङ हुन्छ। अब यो काम यहाँसम्म प्लास्टर गरिदिन्छ, अनि गरिदिन्न मान्छेले, अनि यहाँ प्लास्टर फिनिसिङ गर्दैन क्या।
के गर्नु?
ल हेर त यहाँ यो यस्तो यो टाइपको यो त एकचोटि यो चाहिँ अलिकति यो प्लास्टर गर्नेहरूले नै गर्नुपर्छ, यस्तो लापरवाही चाहिँ गर्नु हुँदैन क्या। अनि भन्छ ल रङवालाले गरेन, यस्तो गरेन उस्तो गरेन भन्छ नि फ्यामिली है। दोष जति सबै रङले जान्छ कि फ्यामिली, रङवाला ठेदारलाई रङवाला मिस्त्रीलाई हुन्छ कि यसले यो गरेन त्यसले त्यो गरेन। आफ्नो घर फिनिसिङ गर्नु छ भने सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ है फ्यामिली। ल माथि भइस्
फास्ट हान्नु बाँकी।
यहाँनिर। गाइस यो चाहिँ हाम्रो गाउँको माथिल्लो भ्यू चाहिँ माथिबाट खिचेको। सो यहाँबाट चाहिँ नारायण एकदम नजिकै देखिन्छ है, यो चाहिँ नारायण देखिन्छ। जस दामी छ यताबाट हेर्दा पनि। मेरो घर चाहिँ ठ्याक्क उयो घरको पछाडि पर्छ होला सायद, मेरो घर चाहिँ ऊ त्यहाँ पर्छ कि ठ्याक्क उयो ग्रिन कलरको घरको ठ्याक्क पछाडिपट्टि भयो। अनि यो मैले औँला दिएको यो कलर मैले लगाएको, यसको पछाडि घरको कलर मैले लगाएको देखिन्छ। टन्नै यताबाट पनि दामी छ कि हाम्रो गाउँको माथिबाट खिच्न पर्ने त भ्युज त हेर्नु बवाल छ बवाल। आज वेदर पनि बवाल छ फ्यामिली। ल हेर्नु नि यहाँ यता पनि है धान सान रोपेर च्याट्ट। अब चाहिँ जे होस् अबको भाइहरू चाहिँ दसैँ तिहारको हान्ने टाइपको हुन्छ अहिले चाहिँ होइन, ठ्याक्कै एक महिना जति लाग्छ होला फ्यामिली। यसो खाजा खाने बेला पनि भयो, मैले केटाहरूलाई फेरि लिएर आइदिएँ कि खाजा। अनि केटाहरू तल ओए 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 यो टाइपको जति यहाँ ल वेट बढेर होला भरे पनि गाह्रो भएर खाने। ए ल यहाँबाट तपाईँहरू चाहिँ सिजी ल्याङमा पनि देखिन्छ ठ्याक्कै, सिजी ल्याङमा ठ्याक्कै यहाँ छ सिजी चाहिँ चट्ट पारामा। यसो यहाँ हेर्दा चाहिँ टाढा देखिएको, तर बाइकमा हिँड्नलाई चाहिँ 5 मिनट लाग्दैन होला सायद त्यति। अब माथि भाइले प्राइमर लगायो, अब तलको भाइको प्राइमर छ। सो भरिमा चाहिँ हामीले हिजो लगाएको यहाँ चाहिँ टाइल ओछ्याउँछ नि त, त्यही भएर प्राइमर लगाएर छोडिदिउँ भनेर। सो अनि यता चाहिँ भिनाजुले चाहिँ एकदम खतरा। भिनाजु हजुरको कन्ट्याक्ट नम्बर भनिदिनु त, टाइल मार्बल लाउनेको।
मेरो 9872 17219।
ल यो चाहिँ स्पेसल्ली खतरा हुनुहुन्छ यहाँ चाहिँ होइन। यो चाहिँ डिजाइन, यो चाहिँ डिजाइन स्टाइलले भिनाजुलाई फोन नम्बर पनि भन्नु लगाएको कि टाइल मार्बल आयो त आइहाल्यो नि होइन।
यति आम्बो यो दौडेको
यहाँ के हुनु होला नि त,
यो कुन्द्रो बेच्दा
ए त्यस्तो हुँदैन फेरि डिजाइन।
अलिअलि चढे नि केही हुँदैन। चम्चे
चल्छ त होला नि त,
होइन।
छैन र भनेको। अचार समोसा, यसको बेस्ट फेरि समोसा हो। भाइले फेरि चाउमिन नभए नहुने। बामन समोसा लिएर आएको मैले उता दाइले, दाइले समोसा खानलाई।
एउटा चम्चा मागिदिनु नि त, म त हात धुने जानै छ होला क्या।
अनि भाइ त हामीलाई खाने स्टाइल थाहा नि, चाउमिन सिकाइदियो त।
यस्तो गरेर मुखले
यो तरिकाले त फेरि खतरा, अनि यस्तो दामी हुन्छ फेरि।
खाना अँ त्यो एकै ग्यासमा खानाले मजा ल्याऊ कि है। माथि फुटिने यार, माथि ड्रमले नभेटेको भएर होला सायद, फुटी हान्न नि गाह्रो भएर अहिले यार। यहाँ चाहिँ मैले एउटा खट लिएर आइसकेपछि त फ्यामिली सट्ट यहाँ यस्तो राख्छु, सट्ट माथि हान्नु पनि सजिलो हुन्छ क्या। अहिले चाहिँ जहाँ जहाँबाट ड्रमले भेट्यो त्यतिबाट मात्र त फुटी हानिदिएको कि फ्यामिली होइन। सो काम चाहिँ चलिरहेको छ, अब चाडबाड आउनु लाग्यो फ्यामिली। सो भ्लग मात्र गरेर भएन नि त, सबै कुरामा ध्यान दिनु पऱ्यो होइन।
म पनि आउने भइहाल्यो।
सायद
कालो छोरा हालिदिनु रे, बिग्रेर हालिदिनु रे। ह्यान्डसम ह्यान्डसम बनाइदिनु रे दोस्तलाई।
होइन त्यो आउला नि भाइ बेला यार,
ओए माछाले के गर्छ?
बेला आउला नि बेला।
देखाइदिएको नि च्यातिन्छ।
यस्तो च्यात्तियो भने क्या हाम्रो मात्र हो क्या मान्छेलाई, मोटो मान्छेहरूको यस्तो च्यात्तियो होइन।
अँ नि।
त्यही भएर मैले भने नि अब मैले जुत्ता किनेँ भने नि एकैचोटि 6-7 हजारभन्दा माथि किन्छु, प्यान्टहरू किनेँ भने नि एकचोटि 2-3 हजारभन्दा माथि किन्छु, नत्र किन्दिनँ कि।
एकचोटि के भयो होइन दाइ, यही कोठो हो क्या, यही कोठो होइन, च्याते रहेछ होइन, चटपट खाना गएको खाइरहेको के, अनि त्यो सुटीले पुरा मुनि हेरिरहेको रहेछ होइन, पुरा ढाउ पुरै देखिरहेको रहेछ कि।
लास्टै च्यात्तियो यार। अँ
ल म त मुनि घर आएको
यो टाइपको चाहिँ फेरि
होइन, उसले चिज देखाएको रहेछ नि त।
खै म माग्छु चिज हो, बर्गर सर्गर त होइन त्यसमा। ल भिनाजु एउटा समोसा टारिने कहाँ भन्छ थिएन मसँग, धन्न 150 रुपियाँ नै थियो। अब यता नि प्राइमर साइमर काम चाहिँ भ्याइयो फ्यामिली होइन। अब यसमा गाजल हान्नको लागि चाहिँ ट्याक्क खट चाहिन्छ, खट नभए काम हुँदैन। त्यहाँ खट छ, सर्लको खटले ट्याक्क राखेर यहाँ चाहिँ दामी तरिकाले बल्ल हानिन्छ। अब टाइल मार्बलको काम चाहिँ हाम्रो आफ्नै साला भेनाले चाहिँ, अब भेनाजुले चाहिँ टाइलको काम गर्नुभयो, मैले चाहिँ पेन्टको काम गरेको कि। अनि हाम्रो यसमा काठमा पनि सर्लको लगाएर प्राइमर काम पनि भइसक्यो। सो दाइ विदेशबाट हेर्दै हुनुहुन्छ भने हेर्दै गरौँ, के कस्तो कम्प्लेन छ कमेन्ट बक्समा लेख्नु होला। कान्छा दाइ तपाईँले पनि भ्लग हेर्नुहुन्छ भने थाहा होइन। कान्छा दाइलाई के भन्न चाहन्छ केटाहरूले?
राम्रो बनाउनु भएको रहेछ।
घर चाहिँ होइन हाम्रो यो पङ्खै चल्दैन क्या हौ।
भयो।
अब मैले चाहिँ फ्यामिली अलिकति त्यो भनौँ न मोमो चाउमिनहरू यी इत्यादि चिजहरू जो चिल्लो पिरोहरू छ यो चाहिँ मैले खाँदिनँ। सो त्यही भएर म नत्र खाने भने खतरा खतरा मुकबाङ भिडियो बनाउँथेँ, खाने त्यही भएर घरै आएर यसो भात हाल्नु भनेर त्यो कराईमा के हानेको भन्नु होला। अब यसमै थियो। अब मैले कराईमा नखाएको पनि चित्तै बुझ्दैन क्या, खानै पर्छ। म खाना खाएर भिडियो एडिट गरेर पोस्ट गरेर अनि जान्छु काममा है फ्यामिली। त्यतिखेरसम्म टक्क भिडियो अपलोड पनि भइरहेको हुन्छ अनि गइरहेको नि हुन्छ। नानी, यो त के हो? चिसो पानी हो। धन्यवाद। है। एडिट गरेर सब रेडी बनाइसकेँ होइन। सो बनाएर अब अनि ट्याक्कै भिडियो हाल्छु अनि म चाहिँ काममा लाग्छु। के भने फ्यामिली अब यस्तै छ, अब काम पनि गर्नु पऱ्यो, सबै चिजलाई ध्यान पनि दिनु पऱ्यो। अब यस्तै हो, अब मिडल क्लास भन्दा नि लास्टै मिडल क्लास भइसकेपछि सबै चिजलाई आफ्नो बिलासी हुन्छ मान्छे, साधन हिँड्नु पऱ्यो, खर्च छ। यो मोबाइल यताउता अस्ति भर्खर डिस्प्ले बनाएर 30-25 हजार रुपियाँ चाहिँ खर्च गरेर अब त्यही माथि भएन भने चार्जर गर। म त आइफोनको चार्जर नि 600-700मा आउँछ होला, अथवा सुरुमा त 150 रुपियाँ लिएर गएको थियो फ्यामिली, लास्टमा त 2500 पऱ्यो हौ चार्जर भने। फेरि त्यस्तो खर्च छ अनि काम त गर्नु पऱ्यो नि फ्यामिली होइन। सो अनि त्यही भएर काम साम भइरहेछ। अब यो काम गरेको भिडियो भनेर यसलाई पनि अहिले मन पराइदिनु होला। लास्टसम्म यो भिडियो हेरिदिनु भयो होइन, यसमा पनि धन्यवाद दिन चाहन्छु। जो जो लास्टसम्म हेरिदिनु भयो एकदम हृदयबाट होइन। सो यस्तै गरेर भिडियो हेरिदिइरहनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो यति भन्दा म बिदा लिन चाहन्छु। हस् धन्यवाद। जय नेपाल, जय मधेस।